आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर झापा क्षेत्र नम्बर 5 मा एमाले घर घरसम्म पुग्ने रणनीति तयार गर्दैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले क्षेत्रीय नेताहरूलाई प्रत्यक्ष मतदातासँग सम्पर्क गर्न र पार्टीको उपलब्धि स्मरण गराउन स्पष्ट निर्देशन दिनुभएको छ। शुक्रबार झापाको गौरादहमा आयोजित नेकपा एमाले प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटी क्षेत्र नम्बर 5 को सातौं पूर्ण एवं विस्तारित बैठक तथा निर्वाचन परिचालन कमिटी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू यस क्षेत्रमा पहिलो पटक निर्वाचन लड्न आउँदाको स्थिति के थियो र अहिलेको अवस्था कस्तो छ भन्ने बारे जनतालाई घर घरमा पुगेर स्मरण गराउन निर्देशन दिनुभयो। अध्यक्ष ओलीले यस क्षेत्रमा एमालेको नेतृत्वमा भएका विकास निर्माणका काम नै निर्वाचन जित्न पर्याप्त भएको उल्लेख गर्नुभयो।
अलि केही वर्ष अगाडि 95% मान्छेहरू खाली खुट्टा लगाएर खाली खुट्टा हिँड्ने अवस्था, गाउँघरका गरिब जनता सबै खाली खुट्टा हिँड्ने अवस्था, केही धनी मान्छे मात्रै चप्पल लाउँथे। अहिले खाली खुट्टा कोही पनि हिँड्दैन। जाडो मौसममा दमकमा ज्याकेट किनबेच हुँदैन थियो, ज्याकेटको पसल थिएन। यस क्षेत्रमा दमकमा 5-7वटा मोटरसाइकल जम्मा, गाडी पछि एउटा दुईटा गाडी जात्राले किनेको सञ्चार छ। अर्थात् त्यस ठाउँबाट आज देश यति विकसित भयो। यहाँ केही भएन भन्नुमा, यहाँ केही भएन भन्न सक्ने ठाउँै छैन। यहाँ त दशकौँदेखि हामीले यसरी काम गरेका छौँ, यति विकास निर्माण गरेका छौँ, पुरा भयो भन्ने कुरा होइन, अरू गर्न बाँकी छ। हामीले काम गरेका छौँ, अरू गर्न बाँकी छ। हामी किन चुनाव लड्दैछौँ? हामीले अगाडि बढाएका कामहरू, अधुरा कामहरू पनि पुरा गर्न छ। र विकास के हो? अरू विकासका चर्चा गर्दैन, हामी विकासका चर्चा गर्छौँ, हामी विकासका काम गर्छौँ।
यस्तै अध्यक्ष ओलीले योजनाबद्ध प्रचार र विपक्षीले फैलाइएका भ्रम तोड्नका लागि पार्टीका सबै पंक्तिलाई सक्रिय हुन निर्देशन दिनुभयो। उहाँले गत भदौ 23 र 24 गतेको घटनाबारे आफ्ना धारणा राख्दै देशलाई सखाप पार्ने उद्देश्यले केही घटनाहरू गराइएको उल्लेख गर्नुभयो। नवयुवाहरूले सुरु गरेको आन्दोलन र मागहरू गलत नरहे पनि त्यसपछिको घुसपैठले देश नै तहस नहस भएको उहाँको भनाइ थियो।
भदौ 23मा त्यत्रो युवाहरूको हत्या गरे गराए, त्यो हत्याको आरोप केपी ओलीमाथि लगाए। केपी ओली प्रधानमन्त्री थियो, उसका मातहतमा विभिन्न मन्त्रालय हुन्छन् जिम्मेवारी भएका, विभागहरू हुन्छन् जिम्मेवारी भएका, सुरक्षाको जिम्मा प्रशासनको हुन्छ एउटा कुरा, सेना प्रहरी र सशस्त्र प्रहरीको हुन्छ दोस्रो, राष्ट्रिय सुरक्षाको जिम्मा, शान्ति सुरक्षाको जिम्मा। त्यहाँ प्रधानमन्त्री बन्दुक समातेर बसेको हुँदैन, गोली चलाउन जाँदैन बाटामा। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने र नदिने पनि होइन। मान्छे किन मारेको त्यत्रो, किन मराएको त्यत्रो, किन भिडाएको त्यसरी, अनि संसद भवनमा आगो लाउन दिनुपर्ने, सिंहदरबारमा आगो लाउन दिनुपर्ने, सर्वोच्च अदालत जलाउन पाउनुपर्ने, पार्टी कार्यालय जलाउन पाउनुपर्ने, व्यक्ति व्यक्तिका सम्पत्ति जलाइदिन पाउनुपर्ने। कहाँ थियो युवा विद्रोह? युवा विद्रोह होइन, अपराधीहरूको सङ्गठित अपराधको गतिविधि क्रियाकलाप हो। त्यसमा त्यो आन्दोलन होइन, त्यो क्रान्ति होइन, त्यो आपराधिक क्रियाकलाप।
केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटिका पदाधिकारी, पालिका तहका नेताहरू सहभागी सो बैठकमा योजना बनाएर प्रचारका काम गर्न र विपक्षीले छरेका भ्रम तोड्न अध्यक्ष ओलीले निर्देशन दिनुभएको हो। त्यसअघि एमाले अध्यक्ष ओलीले दमकमा रहेको दमक बहुमुखी क्याम्पसमा पुगेर विद्यार्थीहरूसँगै सरस्वती पूजामा सहभागी हुनुभएको थियो। अध्यक्ष ओली दमक बहुमुखी क्याम्पसमा पुग्दा युवा विद्यार्थीहरू ओलीसँग तस्बिर खिचाउन झुम्मिएका थिए।